प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लाखौं खर्चेर क्वारेन्टिन र आइसोलेसन बनाए पनि संक्रमित घरमै, समुदायमा घुलमिल हुँदा निगरानीमा ध्यान पुगेन। प्रदेश एकमा कोरोना संक्रमितको संख्या एक महिनामै २००% बढ्यो, मृतक झण्डै 3 गुणा बढी। पृथ्वी राजमार्गको धादिङ सडक खण्डमा हरेक दिन जसो दुर्घटना, 6 महिना सडक खाली हुँदा पनि मर्मत गरिएन। र प्रधानमन्त्रीको निर्देशनपछि चितवनको माडीमा राममन्दिर बनाउने चटारो, राम नवमीकै दिन शिलान्यास गर्ने तयारी। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ धनुषाका विपन्न मजदुर घरेलु उद्यमतिर आकर्षित। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
पछिल्लो 24 घण्टामा 10,641 नमुना परीक्षण गर्दा 1246 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। तीमध्ये करिब 50% काठमाडौँ उपत्यकाका हुन्। देशभर अहिलेसम्म संक्रमितको संख्या 59,573 पुगेको छ। नयाँ संक्रमित हाराहारी अर्थात् 1243 जना निको भएपछि संक्रमण मुक्त हुनेको संख्या 42,949 पुगेको छ। एक नम्बर प्रदेशमा प्रदेशसभा भवन निर्माण सुरु भएको छ। प्रदेशसभा गठन भएको 2.5 वर्षपछि आज प्रदेशसभाको भवन शिलान्यास गरिएको हो। जिल्ला समन्वय समितिको भवनमा 2.5 वर्ष सञ्चालन भएको प्रदेशसभा भवन जिल्ला समन्वय समितिकै खाली रहेको क्षेत्रमा निर्माण सुरु भएको छ। प्रदेश सरकारले विनियोजन गरेको 5 करोड रुपियाँ मध्ये 2,51,81,900मा ठेक्का सम्झौतापछि निर्माण थालिएको भवनको सभामुख प्रदीप कुमार भण्डारीले शिलान्यास गरे। उनले प्रदेशसभा कुन ठाउँमा रहन्छ भन्ने विवाद अब अन्त्य भएको बताए। 2077 फागुन 29मा निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको छ। कर्णाली प्रदेशमा पछिल्लो समय लक्षण सहितका कोरोना भाइरसका संक्रमितको संख्या बढेको छ। लाखौं रकम खर्च गरेर क्वारेन्टिन र आइसोलेसनका सैया तयार गरिएको भए पनि संक्रमितलाई होम आइसोलेसनमा बस्न छुट दिएपछि थप संक्रमण फैलिएको हो।
सरकारले यसअघि नै लक्षण र स्वास्थ्य समस्या नभएका संक्रमितलाई होम आइसोलेसनमा बस्न दिने निर्णय गरेपछि पछिल्लो समय सरकारी स्तरबाट निर्माण गरिएका आइसोलेसन भन्दा पनि होम आइसोलेसनमा बस्ने भाइरस संक्रमितको संख्या बढ्दै गएको छ। सरकारले आर्थिक भार कम गर्न गरिएको यस निर्णयले पहुँचको भरमा होम आइसोलेसनमा बस्ने र आवश्यक स्वास्थ्य सावधानी नअपनाउँदा जोखिम बढेको हो। होम आइसोलेसनमा बस्नेहरू समुदायमा घुलमिल गर्दै आएका छन्। घरमै बसेका संक्रमितको निगरानी गर्न स्थानीय जनप्रतिनिधि, टोल विकास संस्थाका पदाधिकारी सहित स्वास्थ्य कर्मीले गर्ने भनिए पनि त्यतातिर कसैको ध्यान पुगेको छैन।
हामीले चाहिँ सकभर चाहिँ होम क्वारेन्टाइनलाई नै पहिलो प्राथमिकता दिएका छौँ र हामीले हेर्छौँ पनि टोलमा त्यस्तो खालको छ भने उहाँ एकदमै सुरक्षित बस्न सक्नुहुन्छ भने मात्र हामीले टोलमा राख्ने, घरमै राख्ने गरेका छौँ।
टोल विकास समितिको अध्यक्षहरू जुन टोलमा उहाँहरू बस्नुहुन्छ उहाँहरूले निगरानी राख्नुहुन्छ। उहाँबाट अहिलेसम्म चाहिँ कम्प्लेन चाहिँ आइराखेको छैन कि उहाँहरू चाहिँ यसरी घुम्नु भएको छ यताउता। यदि कम्प्लेन आयो भने पनि त्यस्तो मान्छेलाई हामीले फेरि आइसोलेसनमा, हाम्रो बस पार्क आइसोलेसनमा ल्याएर राखेको एक दुईवटा चाहिँ अवस्था पनि छ।
कर्णाली प्रदेशमा अहिले विभिन्न होम आइसोलेसन र अस्पतालमा गरी 251 जना संक्रमित छन्। यी मध्ये सबैभन्दा बढी संक्रमित रहेको सुर्खेतको वीरेन्द्रनगर स्थित होम आइसोलेसनमा 92 जना र भेरीगङ्गा नगरपालिकामा 5 जना, जुम्लाको चन्दननाथमा 2 जना र रुकुम पश्चिममा 1 जना होम आइसोलेसनमा छन्। उनीहरू सबैले स्वास्थ्य सुरक्षाको न्यूनतम मापदण्ड समेत अपनाएका छैनन्। 21 दिनसम्म अलग्गै बस्नुपर्ने हुन्छ, तर उनीहरूले यो नियम पालना गरेका छैनन्। घर परिवार सबै संयुक्त रूपमा शौचालयदेखि खाने बस्ने, साथीभाइ आफन्तसँग भेटघाट, घुमफिर गर्दा होम आइसोलेसनमा रहेका संक्रमितबाटै समुदायमा कोरोना भाइरसको संक्रमणको जोखिम बढ्दा पनि सरकारी अधिकारीले भने चासो दिएका छैनन्।
स्थानीय स्वास्थ्यकर्मीको समन्वयमा त हुनुहुन्छ, तर अब हाम्रो कहिलेकाहीँ फिडब्याक चाहिँ के आउँछ भने होम आइसोलेसन बसेकाले जुन जति जुन हाम्रो प्रोटोकल उनीहरूले मान्नुपर्ने हो, उनीहरूले जुन नियम लागू गर्नुपर्ने हो, स्ट्रिक्टली बस्नुपर्ने, यताउति अब अर्को सम्पर्क नआउने हुनुपर्ने, त्यो चाहिँ अब कतै काहीँ कतै कमी कमजोरी भएको छ कि कतै तिनीहरूबाट अब कमी कमजोरीको कारणले कतै अन्यमा सर्न सक्ने अवस्था पनि आएको छ कि भनेर अहिले चाहिँ छलफल भइरहेछ, बहस भइरहेछ।
स्वास्थ्यका हिसाबले पनि होम आइसोलेसनमा बस्नु आफैमा जोखिमपूर्ण हो भने अर्कातिर होम आइसोलेसनमा बस्नेको संख्या दिनानुदिन बढ्दै गएको छ। लापरवाही र स्वास्थ्य सुरक्षाको मापदण्ड नअपनाउँदा कर्णाली प्रदेशका विभिन्न जिल्लामा होम आइसोलेसनमा बसेका मानिसबाटै कोरोना भाइरसको संक्रमण फैलिएको जनगुनासो बढेको हो। कोरोना भाइरसका लक्षणसहितका बिरामीलाई होम आइसोलेसनमा बस्ने व्यवस्था हटाएर प्रदेश र स्थानीय सरकारले अस्पताल वा सरकारी आइसोलेसनमा बस्ने व्यवस्था मिलाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
आइसोलेसन र क्वारेन्टिन नभएको ठाउँमा बाध्य भएर बिरामी होम आइसोलेसनमा बसेका छन्, तर जहाँ यस्तो व्यवस्था छ त्यहाँ बिरामीलाई सुरक्षित महसुस हुने गरी बाहिर निर्माण गरिएका आइसोलेसन सेन्टरमा राख्दा अरूमा सङ्क्रमण फैलिन रोकिनेछ। प्रदेश एकमा 4 महिनामा भेटिएका कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या भदौमा 2.5 गुणा बढेर 5900 पुगेको छ। साउनसम्म सङ्क्रमणबाट मृत्यु हुनेभन्दा झन्डै 3 गुणा बढी मृत्यु भदौमा मात्र भएको छ।
गएको साउनसम्म प्रदेश एकमा कोरोना भाइरसबाट 2010 जना संक्रमित भएका थिए भने 14 जनाको मृत्यु भएको थियो। एक महिनामा संक्रमितको संख्या बढेर 5100 पुगेको छ भने मृत्यु हुनेको संख्या 54 पुगेको छ। साउनको भन्दा भदौमा मात्र मृतकको संख्या झण्डै 3 गुणाले बढेको छ। संक्रमणको जोखिममा रहेका व्यक्ति PCR report negative आउने बित्तिकै स्वास्थ्य सावधानी नअपनाई खुल्लम खुल्ला बाहिर घुम्ने गरेकाले संक्रमण बढेको चिकित्सकको भनाइ छ।
PCR मेसिनकै सेन्सिटिभिटी जम्मा 70% छ। त्यो हिसाबले 30% रिजल्ट चाहिँ जहिले पनि फल्स नेगेटिभ आउन सक्छ। त्यो फल्स नेगेटिभ मान्छे चाहिँ खासमा चाहिँ हामीले चाहिँ उनीहरूलाई पनि कोरोना सङ्क्रमितै मान्छौँ साइन्टिफिकली होइन। अब ती व्यक्तिहरू चाहिँ आफू फ्री भए, अब नेगेटिभ भयो भनेर मजाले हिँड्दाखेरि यो पनि बढी सङ्क्रमण भएको हो कम्युनिटीमा चाहिँ।
सुरुमा कोरोना भाइरसको संक्रमण भए पनि लक्षण देखिँदैन थियो, तर पछिल्लो समय अधिकांश संक्रमितमा कोरोना भाइरसको लक्षण देखिन थालेको छ। लक्षण देखिएका संक्रमितमा भाइरस सार्ने क्षमता बढी हुने भएकाले संक्रमित आफू सुरक्षित बसेर अरूलाई सावधानी अपनाउन लगाउनु पर्ने चिकित्सकको सुझाव छ।
भाइरस जति शरीर जति के भन्छ सास फेर्दाखेरि हाच्छिउँ गर्दाखेरि बाहिर फ्याल्छन् लक्षण भएकोले, त्योभन्दा कम फ्याल्छ लक्षण नभएकोले। त्यहाँदेखि लक्षण भएकोले बढी फ्याल्ने भएकोले भाइरल लोड बढी भएर बढी फ्याल्ने भएकोले सङ्क्रमण पनि बढी गर्न सक्छन्।
गाउँदेखि टोलसम्म समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिँदै गएको अवस्थामा अस्पतालमा शय्या अभाव भएकाले घरमै बस्नुपर्ने बाध्यात्मक स्थिति सिर्जना भएको छ। भाइरस संक्रमितको उपचारमा चिकित्सक तथा स्वास्थ्यकर्मीको पनि अभाव भएको अवस्थामा आफैले स्वास्थ्य सावधानी अपनाएर सुरक्षित बस्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
विश्वव्यापी फैलिएको यो महामारीबाट जोगिन सरकारको मात्र भर पर्नु हुँदैन। सरकारले आफ्नो ठाउँबाट काम गरिरहँदा हामी नागरिक पनि यसमा सतर्क हुन झन बढी जरुरी छ। त्यसैले आफ्नो तर्फबाट अपनाइने सुरक्षा सतर्कतामा कुनै कमी आउन नदेऊ। हामी नागरिक यो बेला कति जिम्मेवार बनेका छौँ त? तपाईँको अनुभव हामीलाई हाम्रो ट्विटर ह्यान्डल @KTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ।
प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints.
Kathmandu जोड्ने मुख्य नाका पृथ्वी राजमार्गको धादिङ खण्डमा मात्रै सामान्य अवस्थामा पनि हरेक दिनजसो सवारी दुर्घटना हुन्छ। सडकको दुरावस्था, पर्याप्त ट्राफिक सङ्केतको अभाव र चालकको लापरवाही दुर्घटनाको मुख्य कारण हुन्। तर जब मर्मतको कुरा आउँछ, सवारी चापलाई बहाना बनाउने सरकारी निकायले कोरोनाका कारण 6 महिनासम्म राजमार्ग खाली जस्तै हुँदा पनि मर्मत सम्भारमा ध्यानै दिएन।
सङ्घीय राजधानी काठमाडौँसँग मुलुकका 70 जिल्ला जोड्ने पृथ्वी राजमार्गको 88 किलोमिटर धादिङ खण्डमा पर्छ। 5 वर्षभित्र राजमार्गको यो खण्डमा 892वटा सवारी दुर्घटना हुँदा 500 जनाले ज्यान गुमाएको प्रहरीको तथ्याङ्क छ। ट्राफिक प्रहरीका अनुसार दुर्घटनाको एउटा मुख्य कारण सडकको दुरावस्था र पर्याप्त ट्राफिक सङ्केतको अभाव हो। राजमार्गमा जब मर्मतको कुरा उठ्छ, सधैँ सवारी चाप बहाना बन्छ। यसपालि कोरोना महामारीले राजमार्ग अधिकांश समय खाली हुँदा मर्मत सम्भारका लागि उत्तम अवसर थियो। नियमित प्रक्रिया बाहेक राजमार्गको दुरावस्था सुधार्ने मौका झन्झटिलो प्रक्रिया र लकडाउनलाई देखाएर टार्ने काम भइरहेको छ।
पूर्व म्यानेजमेन्ट कुराहरू हुन्छन्, त्यो पाटोले गर्दाखेरि गाह्रो हुन्छ। जस्तो तपाईँको पहिला ठेक्का ह्यान्डओभर भएको हुनुपऱ्यो निर्माण व्यवसायलाई ठेक्कापट्टा प्रक्रिया लामो भएकोले त्यो नभएको हुन्छ र भइसकेको रहेछ। निर्माण व्यवसायलाई मोबिलाइज भइसकेको छ भने पनि निर्माण व्यवसायले त मेटेरियल मिलाउनु पऱ्यो, मेटेरियल क्रसरहरू सबै बन्द छ, क्रसर खोल्न सकेको छैन, चलाउन सकेको छैन, लेबरहरू छैनन्।
दैनिक 13,000 सवारी साधन गुड्ने पृथ्वी राजमार्गलाई आधार मान्ने हो भने अहिले मुस्किलले 1% मात्र यातायात सञ्चालनमा आउँदा सडक पुनर्निर्माण गर्न उत्तम समय थियो। स्वास्थ्य सावधानी अपनाएर राजमार्गको मर्मत र ट्राफिक सङ्केत व्यवस्थापन गर्न समस्या पनि थिएन, तर सडक विभागले यो अवसरको सदुपयोग गर्न चासै देखाएन। बिग्रेका सडकमा यातायात आवागमन बढ्ने बित्तिकै दुर्घटना र जामको समस्याले सताउने जोखिम झन बढी छ।
गाडीहरूको भोल्युम बढ्यो भने दुर्घटना अधिक हुन सक्ने सम्भावनाहरू छ। धेरै ठाउँमा रोड मार्किङहरू पनि छैन, यसका लागि पनि हामीले कुरा गरेका छौँ। ट्राफिक सङ्केतहरू पनि छैनन्, यसका लागि पनि हामीले सडक विभागसँग समन्वय गरिरहेका छौँ, सधैँ भनि पनि रहेका छौँ।
मर्मत गर्नु पर्यो, सडक रोक्नु पर्यो। फेरि हाम्रोमा चाहिँ वैकल्पिक मार्गहरू एकदमै कम छन्। त्यो मर्मत गर्ने कामको लागि अब त्यो पुरै अस्तव्यस्त गरेर चाहिँ सडकहरू मर्मत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यस कारणले यो मौका चाहिँ गुमेकै हो।
मुलुकभर 3800 किलोमिटर राष्ट्रिय राजमार्गमा सामान्य अवस्थामा सवारी चाप हुने गर्छ। त्यही अनुपातमा दुर्घटना पनि भइरहेका छन्। तर मर्मत र ट्राफिक चिन्ह राख्ने अहिलेको उपयुक्त अवसरलाई सदुपयोग नगर्नुले सरकार सडक सुरक्षामा गम्भीर छैन भन्ने देखाउँछ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्याको पहिचानको रूपमा राम मन्दिर निर्माण गर्न निर्देशन दिएपछि चितवन माडीवासी राम मन्दिर निर्माणमा जुटेका छन्। मन्दिर कहाँ र कसरी निर्माण गर्ने भन्दै उनीहरू छलफलमा जुटेका हुन्।
गएको असार 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्म नेपालमै भएको दावी गरेपछि चितवनको माडी नगरपालिकाको चर्चा चुलिएको छ। अझ प्रधानमन्त्रीले आफ्नो दाबीलाई पुष्टि गर्नका लागि विशाल राम मन्दिर नै निर्माण गर्न निर्देशन दिएपछि त स्थानीयवासीमा पनि खुसियाली छाएको छ। छिट्टै मन्दिर निर्माण होस् भन्ने उनीहरूको चाहना छ।
यो मन्दिर बन्यो भने यहाँ माडीको एकदम ठुलो विकास र पर्यटनहरू यहाँ प्रशस्तै मात्रामा आउने भएको हुनाले यो रामको यहाँ मन्दिर बन्दा हामी धेरै धेरै नै खुसी छौँ।
हामीलाई एकदमै खुसी लागेको छ। यो जुन निर्देशन दिनुभएको छ यो माडीवासीहरूकै लागि एकदमै खुसीको विषय हो। हामी एकदमै हर्षित छौँ।
प्रधानमन्त्री ओलीले मन्दिर निर्माणका विषयमा छलफलका लागि भन्दै गएको साउनमा माडीका मेयरसहित प्रतिनिधि मण्डलसँग भेटघाट गरेका थिए। सोही क्रममा उनले तत्काल राम मन्दिर निर्माण थाल्न निर्देशन दिए। सोही निर्देशन अनुसार माडी नगरपालिकाले अहिले मन्दिर निर्माणका लागि प्रक्रिया अघि बढाएको छ। रामनवमीभन्दा अगाडि नै मन्दिरको डिपिआर तयार पारेर रामनवमीकै दिन मन्दिर निर्माणको आधिकारिक घोषणाको तयारीमा नगरपालिका लागि परेको छ।
हामी त्यसको एउटा डिपिआर नगरपालिकाको तर्फबाट डिपिआर बनाउँछौँ र यो चाहिँ के भन्छन् हाम्रो रामनवमीभित्रैमा हामी त्यो डिपिआर एकदम फास्ट ट्र्याकबाट बनाएर सकेर चाहिँ नि प्रधानमन्त्रीज्यूकोमा गएर अनि यो रामनवमीमा गर्ने भनेको एउटा मेला जो छ त्यसमा को व्यवस्थापन गर्नको लागि सहितको हामी त्यो कामलाई अगाडि बढाएको एउटा आधिकारिक रूपबाट घोषणा गर्ने गरेरै तयारीमा छौँ अहिले हामीहरू।
राम मन्दिर निर्माणलाई नगरपालिकाले अवसरको रूपमा लिएको छ। एउटा सानो राम मन्दिर मात्र नभई धामकै रूपमा विकास गर्न नगरपालिका जुटेको छ। यसका लागि अयोध्या खोज अनुसन्धान तथा व्यवस्थापन समिति समेत गठन गरिएको छ। प्रारम्भिक चरणमा घाघर, दक्षिण अयोध्यापुरी र गणेशगञ्ज क्षेत्रमध्ये कुनै एक ठाउँमा अयोध्याधाम निर्माण गर्न सकिने निष्कर्ष निकालिएको छ।
हिजोका पुरातात्विक हिसाबले पनि केही विषयहरू देखिएका वडा नम्बर 9 को यो माथि जङ्गलमा अनि बाहिरपट्टि वडा नम्बर 8 को चाहिँ त्यही कान्तिपुर भन्दा माथिपट्टि दक्षिण चाहिँ त्यो अयोध्यापुरी भन्ने ठाउँमा हैन, यसरी नै हुँदा अब भोलि कहाँ हुन्छ कहाँ सबै हिसाबले पनि प्रुफ हुनु पर्यो।
चितवनको दक्षिणी क्षेत्रमा पर्ने माडी नगरपालिका धार्मिक सांस्कृतिक सम्पदाले भरिपूर्ण छ। साबिक अयोध्यापुरी गाविसको वडा नम्बर 7, 8 र 9 मुख्य गरी अयोध्यापुरी क्षेत्र हो। चितवनको माडी क्षेत्रमा रहेको अयोध्यामा रामको जन्म भएको भन्ने कुनै खोज अनुसन्धान र वैज्ञानिक आधार भने छैन। परराष्ट्र मन्त्रालयले राम जन्मभूमिका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई आधिकारिक नभएको भनेर खण्डन समेत गरिसकेको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, माडी, चितवन।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
6 महिनाको लकडाउन र निषेधाज्ञाका कारण रोजगारी गुमाएका धनुषाका विपन्न गरिब र मजदुरले ससाना उद्यम गर्न थालेका छन्। कोरोना भाइरसको महामारीले रोजगारी गुमाएका 100 परिवारका 250 जनाभन्दा बढीले गुजारा गर्न ढाकी बनाउन थालेका छन्।
लकडाउन र निषेधाज्ञाका कारण हातमुख जोड्न समस्या परेपछि धनुषाका विपन्न गरिब र मजदुरहरू घरेलु उद्यमतिर आकर्षित भएका हुन्। धनौजी गाउँपालिका झोझी कटैयाका 100 घर परिवारका 250 जना भन्दा बढीले ढाकी बनाउन थालेका छन्। उनीहरूले बनाएको ढाकीको माग बजारमा राम्रो छ।
बजारमा पनि बिक्री हुन्छ, व्यापारीको पनि दिन्छ, आफै नबिक्री भयो भने गाउँमा घुमेर बेचेर गुजर गर्छ। त्यही।
200 रुपैयाँ पर्ने एउटा बाँसबाट 6वटा ढाकी बन्छन्। 250 रुपैयाँमा बिक्री हुने ढाकी एकजनाले एक दिनमा कम्तीमा 6वटा बनाएर 1000 भन्दा बढी आम्दानी गर्छन्। छठ पर्व र खेती किसानीका लागि चाहिने भएकाले बालकदेखि वृद्धसम्म ढाकी बनाउन व्यस्त छन्। झोझी कटैयामा मात्र दैनिक 1500 ढाकी उत्पादन भइरहेको छ।
7-8वटा बनाउँछ अनि 180 को बेच्छ। केटाकेटीहरूलाई पढाउँछ अनि आफ्नो घर चलाउँछ।
दुई चरणको राहत प्रदेश सरकारले पठाए पनि त्यसबाट भरण पोषण नभएपछि उनीहरूले यो पेसा रोजेका हुन्।
लॉकडाउन बाद 4 किलो का 3 किलो का चाउर देलकै मात्रै देलकै, ऐसे बेसी नहीं कुछ देलकै, कोनो कथू नहीं। घरो हमरा सबके दहा जाए तऽ मतलब की होय तऽ जे अनी से खा ली, हमरा सबके नहीं दऽ रहल है। एकटा पल्हियो नहीं, कथू नहीं। आज बेगर दहेला के गाँव ने दऽ देलक, कोठावाला सबके दऽ देलक, आ ई गरीब जनता के ककरो कथू नहीं देलक।
मुख्य पेसा नै ढाकी बनाउने काम मात्र रहेको यिनीहरूले शारीरिक तथा भौतिक दूरी कायम राखेर आफ्नो काम गर्दै आएका छन्। तराईमा यसअघि डोम समुदायले मात्र बनाउँदै आएको ढाकी बनाउने पेसामा पछिल्लो समयमा अन्य समुदायले पनि हात हालेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, झोझी कटैया, धनुषा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.